चाहिँ हाम्रो दाजु मन पऱ्यो माग्नु आउनु होला। मिठो छ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा हैन। अनि म चाहिँ एकदमै सन्चै छु। आयो हजुरहरू पनि सबैजना एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ आजको भिडियो सुरु गरिसकेँ हैन। अनि आफूले चाहिँ कपाल पनि कोरेको छैन। अनि आज चाहिँ यहाँ तल बहिनीको गुन्यु चोलो छ, सिरा बहिनी हाम्रो घरमा पनि आइरहेको छ। मैले भ्लग हुँदै पनि कति धेरै देखाइरहेको छु, उसको गुन्यु चोलो हो नि त। अनि म चाहिँ बिहानै सघाउनु गएको थिएँ। अनि बिहान चाहिँ मैले फोनहरू लगेको थिइनँ, किनभने मेरो फोनमा चार्जै थिएन। राति चार्जमा लाउनु बिर्सिगएछु क्या, चलाउँदै चलाउँदै सुतिगएछु। अनि चार्ज थिएन, अनि चार्जमा जोडिरहेको थिएँ। अनि त्यो भएर अनि अहिले फेरि घरमा आएर अनि त्यसपछि फोन लगेर अनि भिडियो बनाउँदै बनाउँदै जाँदैछु। अब के कस्तो हुन्छ म देखाइहाल्छु। अघि बिहान चाहिँ हामीले गएर अचारहरू बनायौँ, अनि त्यसपछि त्यस्तै के केहरू गऱ्यौँ कामहरू। अनि त्यहाँनिर अहिले चाहिँ सिरालाई के अरे ड्रेसहरू लगाइदिँदै हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ म हजुरहरूलाई देखाइ नै हाल्छु। मेरो आजको भिडियो चाहिँ हेर्दै गर्नु होला, देख्न सक्नुहुन्छ। मैले चाहिँ कपाल पनि कोरेको छुइनँ हौ आज त, म त यत्तिकै हिँडेको। बिहानै मलाई काकाले फोन गर्नुभयो क्या, त्यहाँबाट छिटो झर भनेर। अनि यहाँबाट आन्टीले पनि बोलाउनु भयो। अनि मेरो त अनि त्यसपछि म चाहिँ अहिले जाँदैछु यहाँ होइन। अब कस्तो म हिजो यहाँनिर कपाल बाटेको थिएँ अलिअलि, अनि राति यत्तिकै सुतेको, अनि हल्का अलिअलि खुस्किँदै रहेछ। अनि मेरो पालो यत्तिकै हिँड्दै कपाल भनेको यस्तै हो, यस्तै हो होइन। अब आफ्नै गाउँघरमा चल्छ भनेर मेरो पालि कपाल सपाल नकोटिकन म चाहिँ हिँड्दै। अनि त्यसपछि तल नै चाहिँ भतेर छ। अनि यहाँनिर चाहिँ सिराको बाबा हेलो भन्नु न काका, भिडियो बनेको। हेलो,
कपाल बनाउँदैछ।
कपाल काट्नु भएर होइन, मैले भिडियो बनाएको। यहाँ तल चाहिँ आजको यहाँनिर चाहिँ भतेर हो, खाना खाने ठाउँ चाहिँ यता बनाएको छौँ।
खोइ मम्मी त आएन त।
मम्मी एकछिनमा आउनुहुन्छ। यहाँनिर चाहिँ बेहुलीहरू बस्ने ठाउँ। यहाँ चाहिँ बेहुली सिँगार्दै हुनुहुन्छ। त्यहाँनिर चाहिँ भतेर, वहाँनिर काकाले हेलो भन्नुहुँदैछ।
म जाउँ कि क्या हो छोरी काममा।
सिरा बजाउनु न मामा, बजाउनु न। देख्न सक्नुहुन्छ बेहुली तयार परेर झर्दैछ। अब हाम्रो बेहुली झार्दै हुनुहुन्छ, मैले बेहुली झार्दैछु यहाँ। आऊ छिटो बेहुली लु। यहाँनिर चाहिँ बेहुली लोखण्डी, उता लोखण्डी। हाम्रो कोरियामा फुल्ने फुल चाहिँ हाम्रो यहीँ फुलिसकेको छ। कोरिया र जापानको फुल चाहिँ हाम्रो यहाँ फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो दामी। यहाँनिर चाहिँ सिराको बाबाले टिका लगाइदिँदै हुनुहुन्छ। अनि यता आमा दाजुहरू।
लाउदिँदै गर्नुभएको चाहिँ भएन। अनि
बाबुले पनि मैले त्यहाँ भनिदिएको छु।
उतापट्टि एकजना मान्छे बोला।
यसो गरिदेऊ त।
एउटा सानो प्लास्टिक दिन्न निना बुङ्गाले।
उसलाई पनि रहर लागेको।
त्यो हेयरपिनमा चाहिँ सिउदिने क्या भान्जी सामसुम होइन।
म टिका चाहिँ लाउँछु, नलाउने।
अहिले त छैन मलाई त।
माग है, हजार हजार माग त्यहाँ मामालाई।
किन भन्दा त म पैसा त पछि दिन्छु त, अहिले त कहाँ दिनु? बिहे गरेपछि दिने त पैसा। अहिले दिनु पैसा।
यसलाई अब म घरमा नजिक
यो चाहिँ
यो लागेको यो चाहिँ मेरो पैसा पनि लाउनु कि खै के गर्ने?
मानेर।
यहाँको त निकाल्न। यहाँको त तँलाई भरे भरे भोलि बेलुका आउन।
छैन यहाँ त।
त्यो निकाल्न।
त्यो 10-10 रुपियाँले हुन्छ।
होइन, त्यो त्यहाँ फाल्टो छ 5200।
छैन।
आउँछ बस।
बिर्सिनु भएछ।
हाम्रो न्यातो मिल्छिन। अब पैँचो होला।
ढक्का लाग्यो।
3 hours later.
अनि त्यही हो, म चाहिँ अब घरिघरि भिडियो बनाउँदैछु। अनि माथि चाहिँ टिकाहरू लाउँदै हुनुहुन्छ। अनि मान्छे चाहिँ खासै खासै त्यस्तो धेरै चाहिँ आउनु भएको छैन, कोही कोही आउँदै जाँदै फाटाफुट्टा आउँदै जाँदै गर्दै हुनुहुन्छ। म त्यो देखाइ नै हाल्छु होइन। अनि त्यही हो। अनि त्यसपछि चाहिँ हाम्री प्यारी दिदी अञ्जली दिदी हेलो भनिदिनु न।
हेलो।
अनि यता हुनुहुन्छ हाम्रो भाउजू, तर कस्तो घाम भाउजू हेलो भनिदिनु न।
मलाई पनि त्यसरी देखाउनु। हेलो।
तर के गर्नु, म हेलो ज्याकेट बाइक मान्छेको अनुहारै देखेको छैन। यता यो घामको यो तुवालो लागेर हो। अनि त्यसपछि यता चाहिँ सुस्मिता भइहाल्यो।
नमस्ते, म सुस्मिता राई।
हजुर, वा कस्तो राम्रो इन्ट्रोडक्सन दिनुभएको हजुरले है। अनि त्यही हो। अनि हामीले चाहिँ अहिले यति मालमाटाहरू धोयौँ थालहरू। अनि त्यसपछि हामी यहाँ बसिरहेछौँ। अनि त्यसपछि यतातिर चाहिँ खानाहरू खाँदै हुनुहुन्छ। अनि फेरि उहाँहरूले खाना खाएपछि आउँछ थालहरू।
हामी चाहिँ एकछिन
अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अनि त्यो थालहरू आएपछि हामीले धुनुपर्ने हुन्छ। अनि सबैजना काका देप्पा दाजुहरू चाहिँ वहाँनिर खाना दिने भान्सा के भन्छ खाना दिने ठाउँमा खटिराख्नु भएको छ नि त। अनि अब हामी छोरी मान्छे भएर यति त गर्नै पऱ्यो होइन। अनि त्यही भएर हामी चाहिँ यति गर्दैछौँ। अनि त्यसपछि यता उँभो उँभो देख्न सक्नुहुन्छ खाना खानु आउँदै हुनुहुन्छ हाम्रो मम्मी, अनि त्यसपछि निनी अनि काका दाजुहरू आउँदै हुनुहुन्छ। आउँदै गरेको ए। अनि त्यसपछि उहाँ देख्न सक्नुहुन्छ खाना खानु आउँदै हुनुहुन्छ सबैजना। भएपछि अब यतातिर चाहिँ अहिले काम खासै काम त छैन, त्यही पनि अब अलिअलि काम गरेर अलिक बेलुका बेलुकाखेरि आउनुहुन्छ क्या हाम्रोतिर चाहिँ। अनि यसरी हामी त बस्नु पाइन्छ मस्त। अनि हाम्रो काका ल्याउनु भएछ लास्ट। अनि हाम्रो चाहिँ थाल मालमाटाहरू टिप्ने काम हो, तर के गर्नु काकाले ल्याइहाल्नु भएछ योचोटि। हामी अर्कोचोटिदेखि ल्याउँछौँ है काका।
एकदम गुड हुनुहुन्छ।
काकाको छोरी हुनुहुन्छ उहाँ हजुर चाहिँ, उहाँ पर अचार बोकेर आउनुहुँदैछ चाहिँ अहिले चाहिँ। अनि त्यसपछि हाम्रो यहाँ बुन दिदी उठिसक्नु भएको छ। अनि त्यसपछि होइन अब चाहिँ हाम्रो फेरि काम आयो साथीहरू, हामीले चाहिँ फेरि मालमाटा धुनुपर्ने हुन्छ। म चाहिँ उठेर गइसकेँ मालमाटा धुनुको लागि। यहाँ बहिनी पनि तर्खर परेर आउँदैछिन् अरे क्या।
आचु जाडो हुँदो रहेछ। ऊ माथि
म चाहिँ यत्तिकै खिचिराख्ने आज।
तिम्रो जब एकदम राम्रो रहेछ।
अन्त
ए मैले टिकटक भेटिरहेको थिएँ कि सायद यतिखेरसम्म म्याच आउँदैन, सायद यतिखेर भाँडा मल्दैछ होला, बनाइदिउँ न त।
बनाइदिनु
साँच्चै ल मैले त्यो
तानिरहेको हुन्छ हुन्छ नमस्ते। टिकटक बनाइदिनु। हामी दुईजना चाहिँ भाइरल हुनु पर्यो है, हामी दुईजना चाहिँ जसरी भाइरल हुनु पर्यो।
के गरिरहेको छ भने त्यतिखेरसम्म
त्यहाँ माथिबाट चाहिँ मान्छेहरू आउँदै हुनुहुन्छ, त्यो मान्छेहरू मलाई पनि
भोलिदेखि भाँडा
धोउन गएर
म
भोलिदेखि भाँडामा ऊ के अरे माझ्ने ड्युटीको अफर आउनु पर्यो।
पानी चाहियो हो, पक्कै म पानी
तर कुन च्यानल छ थियो।
कस्तो उनी आउने नि खिचेन आउने
यो काम पनि गाह्रो पो रहेछ त हौ, अठाउनु मोबाइल अठाउनु पनि हात गलेर।
त्यहाँ बनाएर हिँडिदिन्छु म अब।
भयो त।
भएको छैन।
भरे हामी भाइरल भएर आयो टिकटक है माथिको पत्रकारहरू।
ल अहिले
भाइरल भएर भन्दा पनि के अरे भाँडा धुने अफर चाहिँ आउनु थाल्यो भने
यो भयो।
यसरी हात भाँडा धोइसकेपछि चाहिँ हात यसरी
यहाँ हात धुने साबुन पनि थियो कि कहाँ पुऱ्याउनु भएछ हौ, ल्याउनु भएको थियो।
तर हामीले चाहिँ अहिले यही भाँडा धुने साबुनले धोइराखेको छ। हात चाहिँ फेरि यस्तो गोरो भइसकेको छ।
गोरो भइसकेको छ।
ल भिडियो युट्युब च्यानलमा जान्छ।
अचार बाँड्ने अचार कुमारी भन्नु अरे क्या लास्टमा चाहिँ। यहाँनिर खाना खानुहुँदैछ हाम्रो मम्मीहरूले।
तपाईँहरू पनि बस्नु नि, आइहाल्नु।
दाजु हेलो,
भाइ कुन चाहिँ युट्युब च्यानल हो?
यहाँनिर भान्सा। हेलो हेलो, के खाँदै हुनुहुन्छ?
हामी केही खाएको छैनौँ, हामी बसी हामी तरकारी भान्से हो, हामी
हेलो काका, हेलो। मासुको तरकारी। तर मलाई यो चाहिँ ओभर मन परेको क्या, हेर्नु न, चुलै बनाउनु नपर्ने खनेर यस्तरी क्या, आधुनिक चुला हो यो हाम्रो, अन्त आधुनिक है।
खनेर बनाएको चुल्हा हो कि यो?
अनि यो चाहिँ मासु सुँगुरको
मासु पुरै पुरै च्वाचेको मासु
चलाउनु एकचोटि हो,
भयो त, कति चलाउने हो र? ल हेर्नुहोस्,
कस्तो मिठो
यो चाहिँ हाम्रो सुन्तलाको जुस, यो चाहिँ हाम्रो सुन्तलाको जुस,
सुन्तलाको जुस। तपाईँले के खानुहुँदैछ भन्नु त?
जुस हो सुन्तला।
सुन्तलाकै हो?
अनि
हेरौँ। ए हो रहेछ, हो रहेछ सुन्तलाको जुस। अनि यहाँ कस्तो मजाको चुला क्या। अनि यो चाहिँ खाना हो,
यो चाहिँ हाम्रो भात हो,
देखाउनु न दाजु। यहाँ हाम्रो चाहिँ खाना पाकिरहेछ मजासँगले।
यो चाहिँ चामलको भात।
हो र चामलको भात। अनि हाम्रो यो चाहिँ पानी हो भन्नु न।
यो चाहिँ पानी होइन त चौलेनी।
ए चौलेनको रहेछ।
प्लास्टिकको
अनि यसरी हाम्रो दाजुभाइहरू चाहिँ यसरी काममा खटिराख्नु भएको छ। अनि हामीले चाहिँ गर्नै पर्दैन है। अनि यहाँनिर छ दाल,
बुहारीहरू भाउजूहरू, बुहारी मन परेमा भाउजू मन पऱ्यो भने आउनु यहाँ
अनि त्यहाँनिर छ मासु। ए त्यहाँ पनि सुँगुरकै मासु हो कि के हो यो?
हो नि।
ए बिहानै पकाउनु भएको थियो?
त्यो बिहान
त्यहाँको त अनि कस्तो बोसो देखिँदैन, यहाँको त बोसै बोसो देखिन्छ।
के हो
यता हाम्रो दिपा।
मन पर्यो भने माग्नु
अनि त्यसपछि चाहिँ ऊ चाहिँ मेरो भाइ होइन, मन पऱ्यो भने माग्नु आउनु होला। अनि यता मेरो दाजु, बस्नु न दाजु, बस्नु न दाजु। यहाँ चाहिँ हाम्रो दाजु मन पऱ्यो माग्नु आउनु होला,
लाज लाग्यो नि।
नलजाउनु न। एकदम संस्कारी हुनुहुन्छ, एकदम राम्रो होइन। अनि काम कति धेरै गर्नुहुन्छ यहाँ।
कसै यहाँ ऊ छ भने के भन्छ,
नेपाल लाउरे हो भनौँ न,
मन पर्यो भने के अरे फोन पनि गर्नु होला भनौँ न, माग्नु होला।
मन पर्यो भने फोन सम्पर्क नम्बर यहाँनिर डिस्क्रिप्सनमा हुनेछ।
नेपाल लाउरे हो पनि भनौँ न।
उहाँ चाहिँ लाउरे पनि हो, हाइट पनि देखाइदिनुहोस्, अग्लो हुनुहुन्छ।
बुहारीले फेरि हान्ला मर्ने गरी के भनिँदैछ?
अनि यतानिर चाहिँ यसरी खानाहरू खाँदै हुनुहुन्छ।
लास्टमा त गाह्रो बनाउँछ कि के हो।
भाइरल भइदिएर नि कि यही बेला पार्ट।
युट्युब त यता छ त, युट्युब च्यानल यहाँनिर वासिङ
कस्तो मिठो अचार, कस्तो मिठो अचार। ओहो, यतिको यतिको चाहिँ हुनु दाजुहरूले गरिहाल्नुहुन्छ, हामीले त कामै गर्नुपर्ने। कस्तो ज्ञानी हुनुहुन्छ हाम्रो दाजु र फुपा। बिस्तारै बिस्तारै खानु होला, बिस्तारै बिस्तारै। मिठै छ नि, कस्तो छ? मिठो छ?
अझै म त यति त टन्नै
हस् हस् हस्, बिस्तारै खानु होला। कस्तो छ, कस्तो छ काकी?
मिठो छ, मिठो, राम्रो
मिठो छ एकदम, राम्रो छ। हस् दाजु, लु लु लु, दाजुले त मलाई फेरि यसो भन्नुभएको छ क्या अघि कानमा आएर बोल
खोइ डेक्ची हान्नु परेन बाँड्नु कि यहाँनिर डेक्ची हान्नु पर्यो नि त, किन युट्युब मात्रै बनाएको?
अघि। अबि भाउजू तपाईँले फेरि मस्काउनु थालिहाल्नु भएको? मलाई चाहिँ अघि कानमा आएर यो भाँडा चाहिँ हामी धुन्छौँ, तिमीले नधुने बुनु भन्नुभएको छ, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु कि यहाँ हो कि यो दाजु यस्तो गर्नु त।
अब सुरु गरिहाल न,
हेर्नु न साथीहरू, मसँग चाहिँ अर्कै कुरा, फेरि यहाँ तपाईँहरूको अगाडि अर्कै कुरा गर्नुहुँदैछ।
यहाँ सुरु गर न, अघिदेखि मार्छु भन्दै थियो क्या।
लु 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 दाजु, दाजु सुरु।
रातो त अब भोलि पर्सि काट्नु।
कसलाई हो? मलाई हो।
आमा बसै बस्यो भाइ मरिन्छ होला त।
टोइलेटमा मरिन्छ होला, टोइलेटमा मरिन्छ होला।